पहिचान भन्दाखेरि हामी समाजशास्त्रमा त्यो आइडेन्टिटीको कुरा, पहिचानको कुरा गर्दा तपाईँहरूलाई नि भन्दो हो, मान्छेको एउटै पहिचान हुँदैन। अहिले मेरो पहिचान के को छ? अहिले मेरो पहिचान के को छ? प्रवक्ता, वक्ता, वक्ताको छ। अहिले मेरो पहिचान वक्ताको छ। यहाँ के अरे हाम्रो सङ्कटतिर मलाई विशिष्ट अतिथि भन्नुभयो, विशिष्ट अतिथिको छ, वक्ताको छ। तपाईँहरूको पहिचान अहिले तपाईँले भन्नुभयो, तपाईँको पहिचान के अहिले यहाँ मसँग कुरा? श्रोता। तपाईँ छेउको छेउ कुरा गर्नुहोस् त, तपाईँ दुईटा कुरा गर्नुहोस् त, कुरा गर्नुहोस् त। तपाईँ उहाँको श्रोता हो, उहाँ चाहिँ वक्ता हो?
होइन,
फरक भइसक्यो। तपाईँहरू को हो?
साथी।
तपाईँको पहिचान के हो? तपाईँ दुईटाको पहिचान के हो? तपाईँ दुईटा कुरा गर्दा के भयो?
गफाडी।
हजुर, तपाईँ साथी हो कि साथी, साथी भयो, साथी भयो नि त, श्रोता त होइन नि, होइन?
साथी? साथी।
अब तपाईँको आमा आएर यहाँ कुरा गर्नु हो भने त्यो आफ्नै आमा चाहिँ साथी हुन्छ?
होइन।
को हुन्छ?
आमा।
अनि तपाईँ चाहिँ को हुन्छ?
छोरी।
छोरी हुन्छ, होइन? छोरी हुन्छ। तर ठ्याक्क अनि तपाईँको श्रीमान अगाडि आएर कुरा गर्यो भने आमा हुन्छ त उनी फेरि, त्यो त श्रीमान हुन्छ, होइन? त्यो त एउटा भयो। तपाईँ अग्लो छ कि होचो छ के भन्नुहुन्छ? होइन, जसले भने नि भयो, फेरि उहाँलाई भन्यो भने फेरि कोही भन्दा अग्लो होला, कोही भन्दा होचो। अब म चाहिँ अग्लो हो कि होचो, मोटो हो कि दुब्लो हो कि? अब मेरो पहिचान केस फुलेको हो कि नफुलेको हो? मैले रङ्गायो भने डिस्काउन्ट पाउँछ उमेरको, रङ्गाएन भने अलि भट्टै बढाएर भन्छ, महँगोमा भन्छ। अब यो पहिचानहरू थरी थरीको पहिचान हुनसक्छ। म त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्थेँ, प्राध्यापकको पहिचान थियो, होइन? अब म महासङ्घमा पहिला सल्लाहकार थिएँ, आदिवासी जनजाति महासङ्घमा, त्यो बेला सल्लाहकारको पहिचान थियो। भनेपछि अब म कुनै ऋण दिने लिने सहकारीको सदस्य भयो भने त्यो सहकारीको पहिचान भयो। अहिले तपाईँहरू धेरै जसो यो आन्दोलनमा नेतृत्वमा हुनुहुन्छ, सङ्घर्ष समितिमा हुनुहुन्छ, त्यही भएर तपाईँको पहिचान त्यो छ। तर आजीवन त्यही सङ्घर्ष समितिको पहिचान हुन्छ र? हुँदैन नि। यहाँ त सङ्घर्ष समितिको पहिचान भयो। अनि पसलमा गएर मजाले खाएपछि अनि पैसा तिर्ने बेला त कस्टमरको पहिचान हो नि त त्यो बेला त, होइन? म त सङ्घर्ष समितिको हो भनेर लट्टै जान त पाइएन नि, होइन? पाइएन भन्दाखेरि अब बस चढ्दाखेरि त्यो बसको प्यासेन्जर हुन्छ, होइन? तपाईँ ड्राइभिङ गर्यो भने ड्राइभरको हुन्छ, जहाज चलायो भने पाइलटको हुन्छ, स्टेथोस्कोप लाएर औषधि मेडिकल चेक जाँच गऱ्यो भने डाक्टरको हुन्छ अथवा नर्सको हुन्छ। त्यो त पहिचान थरी थरीको हुन्छ। एउटा त व्यक्तिको हुन्छ, त्यो नितान्त व्यक्तिको मात्रै हो, होइन? नितान्त व्यक्तिको मात्रै हो। तर अरू पहिचान के हुन्छ नि, कतिको समूहमा मिल्न सक्छ, कतिको पढे लेखेको हो कि निरक्षर हो, त्यो पनि एउटा पहिचान हो। महिला हो कि पुरुष हो कि तेस्रो लिङ्गी हो, त्यो पनि एउटा पहिचान हो, होइन? अथवा आदिवासी हो कि दलित हो कि मधेसी हो कि बाहुन छेत्री हो कि, त्यो पनि पहिचान हो। अथवा पहाडको हो कि हिमालको हो कि तराईको हो कि, त्यो पनि पहिचान हो। भन्दा पहिचान थरीथरीको हुन्छ, छिनछिनमा बदलिन सक्छ, तर कतिपय पहिचानहरू स्थायी प्रकृतिको हुन्छ। भनेको म मैताङ भन्छ, तर त्यसलाई मुस्ताङ बनाएर होइन? मैताङ मुस्ताङमा के अरे मेरो हाम्रो पितृ थापथलो भयो, त्यो त मेरो पितृहरूको ऐतिहासिक थापथलो त त्यो त बदलिँदैन नि, कि बदलिन्छ? त्यो त बदलिँदैन। तपाईँहरूको यहाँको थापथलो बदलिन्छ त? त्यो त बदलिँदैन, होइन? अब तामाङ थकाली भयो, म नेपाली पनि हो, तपाईँहरू नेपाली हो, पक्का हो, सच्चै हो। तपाईँको पुर्खाहरू पहिला नेपाली नै थिए, पुर्खा पुर्खीहरू, फेरि पुर्खा मात्रै होइन, के अरे केटालाई मात्रै सम्झाउनु होला। तपाईँको पुर्खा पुर्खीहरू जम्मै नेपाली नै थिए पहिला?
थिएन।
थिए?
थिएन।
थिएन, थिएन। गौतम बुद्धले भन्नुहोस् त, गौतम बुद्ध को थियो?
राजकुमार।
राजकुमार थियो। कहाँको राजकुमार थियो?
कपिलवस्तुको, कपिलवस्तु राज्यको थियो, त्यो बेला त नेपाल थिएन नि त, इन्डिया पनि थिएन। उहाँको बुवा त त्यहाँको राजा नै थियो, उनी राजकुमारै थियो। अहिले त्यो ठाउँ कहाँ पर्छ भने त्यो नेपालमा पर्छ। त्यो त पहिले नेपाल त थिएन नि, अहिले पो छ त। अनि म भन्छु तपाईँ कुनका माइका लालले सधैँभरि आउने पुस्ता दर पुस्ता नेपालै रहन्छ भनेर ग्यारेन्टी कसले गर्छ ल? होइन? भोलि चाइनाले लिइदियो भने के हुन्छ? हामी चाइनिज हुन्छ कि नेपाली हुन्छ? इन्डियाले खाइदियो भने इन्डियन, अमेरिकनले खायो भने अमेरिकन। तर तपाईँ याक्थुङ हो भने इन्डियाले खाए पनि चाइनिजले खाए पनि तपाईँ यो ग्रहमा नभएर अर्को ग्रहमा चन्द्रमामा लगेर राख्यो भने पनि, मङ्गल ग्रहमा राख्यो भने पनि, अथवा यो सौर्यमण्डलबाट बाहिर लगेर अर्कै मण्डलमा लगेर जहाँ चारवटा सूर्य छ अरे एक ठाउँमा, त्यहाँ जान चाहिँ मन लाग्छ कि चारवटा सूर्य भनेपछि त बिहान चारवटा, दिउँसो चारवटा, यस्तो भाषण पनि चारवटै गर्न पाइन्छ होला होइन? अब त्यस्तोमा गयो भने म त तामाङ थकाली त तामाङ थकाली हुन्छ नि, तपाईँ याक्थुङ त याक्थुङै हुन्छ नि, तपाईँ धिमाल त धिमालै हुन्छ नि, तपाईँ राउटे त राउटे हुन्छ नि, तपाईँ चेपाङ त चेपाङै हुन्छ नि, तपाईँ त बदलिँदैन नि त्यो त होइन? भनेर भन्दाखेरि यो जाति, भाषा, धर्म, लिङ्ग, वर्ग र क्षेत्रको पहिचान चाहिँ अत्यन्त संवेदनशील हुन्छ, एकदम संवेदनशील।